ए भने तपाईँले भने अहिले सुदन गुरुङ पनि दुई हुन सक्छन्,
कुरा त्यो नवराज भनेको यहाँ 50वटा हुनसक्छ, हुनु नाम त जुन त्यही हुनसक्छ।
नवराज धानु पनि दुई हुन सक्छन्, त्यही ठेगाना त्यही बाउ भएको मान्छे दुई।
बाउ होइन, बाउ होइन, मैले नाम भनेको त्यसरी बाउ त्यही भएको
ए तपाईँ यो भन्दै हुनुहुन्छ हिमालयन रिइन्सुरेन्सको जुन सेयर होल्डर अहिले हुनुहुन्छ सुदन गुरुङ वर्तमान गृहमन्त्री, उहाँ अहिले त्यो देखिएको नामवाला व्यक्ति हो कि होइन?
होइन भन्ने होला। ल एकछिनको लागि मानौ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा मसँग संवादमा स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँ पेसाले कानुन व्यवसायी हो र लामो समयदेखि कानुनको क्षेत्रमा एउटा विज्ञ व्यक्तित्व भएको कारणले गर्दा उहाँले विभिन्न सेक्टर, खास गरी कानुनकोमा पनि उहाँले मुद्दा मामला जो डिफेन्स लोयरको रूपमा काम गरिरहँदा उहाँले इकोनोमीको सेक्टरमा अर्थात् फाइनेन्स सेक्टरमा अर्थात् भन्यो भने अझ यो कर्पोरेट सेक्टरमा चाहिँ उहाँले बढी काम गरिरहेको व्यक्ति हो। आज म गान्धी पण्डितसँग वर्तमान गृहमन्त्री सुदन गुरुङको सेयरको विषय यतिखेर चर्चाको केन्द्रमा छ। वर्तमान गृहमन्त्री सुदन गुरुङ यतिखेर बडो विवादित एकजना व्यवसायी व्यापारी बिचौलिया भनिएका दीपक भट्टको व्यावसायिक साझेदारको रूपमा उहाँ देखिनु भएको छ र त्यो कनेक्सन जान्छ जगदम्बा ग्रुपसँग र जहाँ उहाँको 25,000 सेयर, त्यो हुन्छ 25 इन्टु 100 25 लाख। यो पैसाको अहिले विषयले पैसा कमाउनु, धन हुनु, उसले कहाँ के कति गर्छ, उसँग कति सेयर छ, we don't care. मलाई पनि खासै मतलब छैन, I don't know, मलाई पनि I don't care. तर कुरो चाहिँ के हो भने त्यो पैसाको स्रोत के हो? अनि त्यस्तो विवादित मान्छेसँग बसेको व्यक्ति, जोडिएको व्यक्ति पदमा बस्न मिल्छ? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। उहाँले तत्काल राजीनामा दिनुपर्छ। उहाँलाई if but no कुनै पनि एक्सक्युज गर्नु हुँदैन। हो, उहाँले क्लियर गर्ने मौका पाउनुहुन्छ, तर पदमा नबसेर है फेरि उहाँमाथि छानबिन सुरु गर्नुपर्छ। यदि यसो होइन भने विगतमा रवि लामिछानेमाथि किन पक्राउ पुर्जी गरे, किन उहाँलाई विवाद गरे, किन छानबिन समिति बनाए? उहाँ पनि त जीवी राईसँग न त्यहाँ जोडिएको न केही न केही एउटा त्यहाँ ल्याएको पैसा हिनामिना गरेको आरोप न हो। उहाँलाई सहकारी ठग्यो भने दुनियाँमा उहाँको राजीनामासम्म भयो। ठिक, अहिले वर्तमान गृहमन्त्रीमाथि के विषय उठ्यो? सम्पत्तिको विषय उठेको छ, पैसाको विषय। उहाँ कुन पदमा हुनुहुन्छ? जहाँ छानबिन गर्ने उच्च निकाय हो त्यो पदमा उहाँ हुनुहुन्छ। That's why त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँले राजीनामा दिनु बाहेक अर्को विकल्प छैन। र यसमा मैले फेरि पनि भन्छु, नो if but कुनै पनि नराखेर उहाँले राजीनामा दिनुपर्छ, बाटो क्लियर हुन्छ। अब रह्यो बाँकी कुरो रासपाको विषय। जनताले के का लागि रासपालाई मत दियो? पुराना दल गनाए, पुराना दलले काम गर्न सकेन, पुराना दल खराब भए, पुराना दल भ्रष्ट भए, पुराना दलले विद्यार्थीको हत्या गर्यो, पुराना दल देश हाँक्न सकेन। ठिक, अनि नयाँ दलले के गर्दैछ त? महँगी हेर्नुहोस् कहाँ पुगेको छ, सुकुम्बासी बस्तीमा के गरिरहनु भएको छ, तपाईँ आज कसरी जनतालाई प्रताडित गर्दै हुनुहुन्छ, कति धेरै तपाईँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। कि यही हो जनता ठुलो या विकास ठुलो? हो, जनताको म्यानेजमेन्ट पहिले सही तरिकाले गर्नुहोस्। यो मैले बोलेको होइन, स्थानीय तहको चुनावमा स्वयं प्रधानमन्त्री अहिलेको बालेन शाहले बोलेको विषय हो। म सुकुम्बासी बस्तीमा डोजर चलाउँदिनँ, किनभने जनता प्रथम हो, जनता रहे मात्रै विकास आवश्यक पर्छ भने कसको लागि विकास हुने? जनताको लागि। जनतालाई नै रुवाएर कसरी विकास हुने? हेर्नुहोस् त अहिले सोसियल मिडियामा कस्तो तस्बिर देखेको छ। म आज यिनै विषयमा जीवी राई, रवि लामिछाने, दीपक भट्ट, सुदन गुरुङ, एकजना व्यापारीसँग जोडिनु भएको थियो उहाँ मालपानीसँग बालेनजी, यो कनेक्सन के हो? गान्धी पण्डित सर, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँ रासपाको
राजसभाको
लोयर, डिफेन्स लोयर, तपाईँ रासपाको प्रवक्ता
म पहिला सबभन्दा पहिला तपाईँ पत्रकार हो, तपाईँले बोल्दाखेरि तथ्य र केही फ्याक्टलाई राखेर नै बोल्नुहुन्छ होइन?
हो,
सर्वप्रथम म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छैन, म राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिको लयर होइन। मैले कानुन र नियमको व्याख्या गर्ने व्यक्ति हुँ। त्यो व्याख्या गर्ने सन्दर्भमा यदि मेरो व्याख्याले कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्रतालाई फाइदा पनि हुनसक्छ, अनि म उसको भएँ यदि छ चाहिँ छैन।
तर बढी त्यता झुकाव छ तपाईँको झुकाव बढी छ।
म अहिले तपाईँले जे झुका
अरू लोयर्सहरू विभिन्न हेर्नुहुन्छ, काला कोटधारीहरू कुनै कङ्ग्रेसका, कुनै एमालेका, कुनै माओवादीका, कुनै कोकसका भए, तपाईँ भनेको मान्छे अहिले
होइन,
रासपा निकट मान्छे, अर्थात् त्यो होइन।
त्यति पनि होइन, त्यति म के हो भन्दाखेरि युवा पुस्ता यो परिवर्तन चाहेका छन्। त्यो भाद्र 23-24 को आन्दोलन हुनुभन्दा अगाडि पनि जुन एजेन्डा रवि लामिछाने सहितले पुराना पुस्ताले जुन एउटा चाहिँ चुनौती दिनलाई जुन पार्टी बनाएर आए, त्यसले 21 सिट पनि जिते। त्यो बेलादेखि नै मैले चाहिँ उनीहरूको चाहिँ युवालाई रासोपाले त्यो परिवर्तनको चाहनालाई लिने छ।
रासपाको लाइनलाई तपाईँ सपोर्ट गर्दै आउनुभयो।
पुराना पार्टी नेपाली कङ्ग्रेस, एमाले र माओवादी त्यो चाहना राखेका छैनन्। केही युवाहरू होला नि प्रत्येक पार्टीमा, तर त्यो सशक्त रूपबाट जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा बोकेको थियो त्यो नभएको हुनाले हो। र अर्को सेकेन्ड कुरा, आज मलाई
तपाईँ पनि यो मान्नुहुन्थ्यो पुराना दल खराब हुन्?
दल त कुनै पनि खराब होइन, दल गाडी खराब होइन, गाडीको चाहिँ ड्राइभर खराब होइन, हो व्यक्ति नेता त खराबै हो।
खराब होइनन्, व्यक्ति खराब हुन्, ड्राइभर खराब हो भन्ने मान्छे, खराब हो भन्ने मान्छे। तपाईँ त्यो बेलाबाट चाहिँ रविजीसँग निकट हुनुभयो या उहाँको पक्षमा बोल्न थाल्नुभयो जुन दिनदेखि रविमाथि सहकारी पीडितको आरोप या सहकारी ठगीको आरोप लाग्यो, ठिक? उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दालाई सङ्गठित अपराधको, त्यसपछि तपाईँ डिफेन्स गर्दै होइन है यसमा सङ्गठित छैन, यो सहकारी ठगी होइन भन्ने मान्छे तपाईँ हो, ठिक? अब मैले तपाईँसँग जोड्न चाहेको विषय गान्धी पण्डित सर, जीवी र रवि, त्यहाँमा पनि तपाईँको सहकारीको कुनै पनि सदस्य होइन रविजी, ठिक? तर उहाँ सहकारीमा के कारणले जोडिनुभयो ठगीमा भने गोर्खा मिडिया नेटवर्कमा आएको पैसा कहाँबाट आयो? सबै पैसा सहकारीबाट आयो, that's why उहाँमाथि ट्याग लाग्यो, मुद्दा चल्यो, ठिक? अहिले वर्तमान गृहमन्त्री सुदन गुरुङमाथि के लाग्यो भने उहाँले पैसा कति सेयर किन्नुभयो, कति करोड छ, I don't care, मलाई मतलब पनि भएन। तर त्यो पैसासँग जोडिएको व्यक्ति र विवादास्पद व्यक्तिसँगको त्यो सेयरको कनेक्सन के हो, त्यसको स्रोत के हो, बताउनुहोस्।
भानुजी, हुन त मैले सुदन गुरुङको कुन संलग्नता छ, उनले कसरी चाहिँ यो चाहिँ दीपक भट्टसित काम गरेका छन्, त्यो नितान्त उनको कुरा हो, मलाई थाहा भएन। मैले थाहा पाएको कुरा आज बिहानसम्म आउँदाखेरि थाहा पाएको कुरा के भने सुदन गुरुङको बारेमा उनको संलग्नता छ भन्ने या नभन्ने कुरामा धेरै विवाद भएपछि मैले बिहान रिसर्च गरेँ, मैले बिमा ऐनका कुराहरू हेरेँ, किन हिमालयन रि इन्सुरेन्समा उनी 52 है 53 नाममा सेयर होल्डरको नाममा उनले पनि केही सेयर लिएर चाहिँ उनी सेयर होल्डर।
इन्सुरेन्स कम्पनी।
अब सुदन गुरुङ त्यही हुन् कि अर्को कुरा आफ्नो ठाउँ होला, एकछिन मानौ उनी नै हुन् गोर्खाका अहिले कुरा
ए भने तपाईँले भने अहिले सुदन गुरुङ पनि दुई हुन सक्छन्,
त्यो नवराज भनेको 50वटा हुनसक्छ, हुनु नाम त जुन त्यही हुनसक्छ।
नवराज धानु पनि दुई हुन सक्छन्, त्यही ठेगाना त्यही बाउ भएको मान्छे दुई।
बाउ होइन, बाउ होइन, मैले नाम भनेको त्यसरी बाउ त्यही भएको
ए तपाईँ यो भन्दै हुनुहुन्छ हिमालयन रिइन्सुरेन्सको जुन सेयर होल्डर अहिले हुनुहुन्छ सुदन गुरुङ वर्तमान गृहमन्त्री, उहाँ अहिले त्यो देखिएको नामवाला व्यक्ति हो कि होइन?
होइन भन्ने होला। ल एकछिनको लागि मानौ, मलाई थाहा छैन, म लयर होइन, मलाई वकिल भयो भने त मैले वकिल भनेको चाहिँ सर वकिलले दुईवटा हुन्छ।
तपाईँको बुझाइ के हो? तपाईँ अझ तपाईँ वकिल हो नि, तपाईँले भन्नुभयो नि त दुई हुन सक्छन् है सुदन गुरुङ, तपाईँले त डाउट गरिदिनु भयो नि त।
ए सर मैले डाउट के भने म वकिल भनेको दुई किसिमको, एउटा चाहिँ कानुनको विश्लेषण गर्ने वकिल हुन्छ।
तपाईँले नै होइन भनिदियो भने त जनताले के बुझ्छन् भन्नु त?
होइन होइन सुन्नु सुन्नु, मैले भन्नु चाहिँ होइन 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 होला नहोला पनि नहोला पनि, त्यो त त्यो भोलि पुष्टि कुरा म को हो र हो भन्ने या होइन भन्ने।
टिभी हेर्ने मान्छेले हो कि क्या गान्धी पण्डित जस्तो व्यक्तिले सुदन गुरुङ यो सुदन गुरुङ होइन भने हो पनि होइन पनि, हो पनि होइन पनि हो, त्यही त भन्दैछु त।
मैले तपाईँलाई आएर बोल्दाखेरि होइन कानुन
तपाईँ त कानुनको व्याख्या त हो, तपाईँ त लोयर्स हो नि, तपाईँले त भोलि डिफेन्स गर्नुहुन्छ नि, सुदन गुरुङ यो होइन अर्को सुदन हो भनिदिनुहुन्छ तपाईँ त।
सर आज तपाईँले भन्यो सुदन नाम भएको उही मात्र हुन्छ र दसौँजना हुन सक्छ। अब के हुन्छ भने बाउ एउटै छ कि गाउँ एउटै छ, छँदैछ त्यो हेरौँला। एकछिनको लागि मानौ, एकछिनको लागि मानौ सुदनजी भनेको उही हाम्रो गृहमन्त्री नै सुदन, ल मैले हो या भनिनँ भने माने एकछिनको लागि मानौ।
उही ल तपाईँ पनि मान्नु,
लयर भन्दैमा लयर दुईवटा हुन्छ, एउटा कानुनको विश्लेषण गर्ने लयर हुन्छ, एउटा पक्षको प्रतिनिधित्व गर्ने लयर हुन्छ।
डिफेन्स गर्ने,
पक्षको प्रतिनिधित्व गर्ने लयरले चाहिँ पक्षको सबै तथ्य कागज पढ्छ र उसको लागि बोलिदिन्छ।
उसले डिफेन्स गर्छ।
आज अर्को लयर भनेको चाहिँ कानुनी व्याख्या गर्ने, म सुदनजीको लयर पनि होइन, उनको समर्थक पनि होइन, विपक्षी पनि होइन। मैले मात्र के भन्नु खोजेको थिएँ भने तपाईँले के बुझाउनु खोजेको भने यो देशमा धेरै यो कम्पनी कानुन लका विषयमा बुझ्न जान्न आवश्यकता देखिएको छ। मानिसहरूले कम्पनी भनेको के हो, साझेदारी भनेको के हो, प्राइभेट फर्म भनेको के हो बुझेका छैनन्। सबैले व्यापार गर्न बस्यो, प्राइभेट फर्म भन्ने हुन्छ एउटा फर्म एउटा हुन्छ, साझा दुई या दुईजना व्यक्ति मिलेर प्राइभेट फर्मै काम गर्यो, त्यो चाहिँ गरेको एउटा हुन्छ भने कम्पनी एउटा हुन्छ। तिनवटा बुझ्न के छ भने प्राइभेट फर्म भनेको चाहिँ कुनै व्यक्तिले कुनै फर्म दर्ता गर्यो भने त्यो व्यक्ति र फर्म एउटै हो।
फर्मले गरेको चाहिँ सम्पत्ति व्यक्तिको नाममा हुन्छ, व्यक्तिले गरेको काम फर्ममा हुन्छ। साझेदारी पनि त्यही हो। त्यसैले अनलिमिटेड हुन्छ दायित्व। त्यो फर्म र प्राइभेट फर्म र चाहिँ यो साझेदार भनेको अनलिमिटेड लाइबिलिटी हो, जबकि कम्पनी भनेको फरक हो। फर्म र साझेदारीलाई चाहिँ व्यक्तिले स्वामित्वमा लिन पाउँछ, किन कम्पनी भन्ने चाहिँ लाई कसैले पनि स्वामित्वमा लिँदैन। ए भन्ने कम्पनी दर्ता भयो भने
तपाईँ के व्याख्या गर्न खोज्दै हुनुहुन्छ कि यो भन्न खोज्दै हुनुहुन्छ कुनै पनि सेयर खरिद बिक्री गर्न इन्डिभिजुअल फ्रिडम छ, जसले पनि किन्न पाउँछ, यही हो तपाईँले भन्नु खोज्दै?
हो, यस,
यो कम्पनीमा उहाँ कुनै सेयर होल्डर होइन, यही भन्न खोज्नु भएको, के भन्नु खोज्नु भएको?
होइन होइन, अझै मैले होइन, तपाईँले मलाई भन्न दिने भने
यसको कम्पनीको त उहाँ सेयर होल्डर हो, उहाँ त सेयर दाता हो त्यहाँ त। तपाईँ के व्याख्या गर्दै हुनुहुन्छ गान्धी पण्डित सर?
तपाईँले धानुजी, तपाईँले आज
म अचम्म पर्दैछु। म यो भन्दैछु उहाँले सेयर कति किन्नुभयो, कसको किन्नुभयो, I don't know, I don't care.
होइन होइन होइन,
मैले तपाईँसँग जान्न चाहेको विषय होइन, मैले तपाईँसँग जान्न चाहेको छु, तपाईँ गलत इन्टरप्रेट नगर्नुहोस्।
तपाईँले जान्नु चाहनु भएको छैन, तपाईँले जान्नु चाहनु कि भएको छैन,
हेर्नुहोस् गान्धी सर, मैले तपाईँसँग जान्न चाहेको विषय के हो भने त्यो पैसा कहाँबाट आयो भने त्यसको स्रोत के हो?
तपाईँले जान्न चाहनु भएको छैन, जान्नु सुन्नु
गृहमन्त्री हुनु अघि उहाँले त्यो पैसाको स्रोत त देखाउनु पर्ला नि।
होइन, म जवाब दिउँ
त्यति मात्रै होइन, उहाँ कुन व्यक्तिसँग जोडिनु भएको छ, जो व्यक्ति अहिले प्रहरी कस्टडीमा छ, जसको विरुद्ध सम्पत्ति शुद्धिकरणको विरुद्ध छ।
ल। आज धानुजी अहिले यति मिनट भयो, 15 मिनट भयो, तपाईँले मलाई बोलाउन आउनुभएको छ, तपाईँले मलाई प्रश्न सोध्न आएको होइन कि तपाईँले मैले बोल्नु परेको तपाईँले मात्रै बोलिराख्नु भएको छ। म बरु चाहिँ तपाईँसित क्वेसन सोध्न आएको है जस्तो छ। तपाईँले अहिले मैले कसैको पक्ष लिएको छैन भन्दा भन्दै तपाईँले प्रश्न गर्न खोज्नु भने मसित क्वेसन सोध्नुहुन्छ, क्वेसन सोधेपछि त्यसको प्रष्टता त दिनु पर्यो हो।
ल भन्नुहोस् त के हो त खास?
अहिले भन्दैछु तपाईँले, किनभने तपाईँ प्रष्टता होइन कि त्यसलाई धमिलो पानी बनाउनु खोज्दैछु। एकछिन मलाई भन्न दिनुहोस्। कम्पनी एउटा कानुनी व्यक्ति हो। कम्पनी भनेको के हो भने कम्पनीलाई दर्ता गर्नको लागि कुनै 2 या 3 व्यक्ति मिलेर एउटै व्यक्तिले पनि कम्पनी दर्ता गर्नलाई कम्पनी रजिस्ट्रारमा जानुपर्छ। सबै रिक्वायरमेन्ट मिलाएपछि कम्पनी दर्ता भएपछि के हुन्छ भने कम्पनीको दुईवटा हैसियत हुन्छ। दर्ता भएपछि कम्पनी हो, त्यो कानुनी व्यक्ति हो, त्यो चाहिँ प्राकृतिक व्यक्ति होइन। तपाईँ पनि व्यक्ति हो, कम्पनी हो। तर तपाईँ व्यक्तिको हात छ, आँखा छ, कान छ, तपाईँ आफ्नो काम आफै गर्न सक्नुहुन्छ। कम्पनीलाई व्यक्ति चाहिँ भन्ने हो, कानुनी व्यक्ति भन्ने, तर उसले आफ्नो काम गर्न सक्दैन। कसरी काम गर्छ भन्दा कुनै पनि कम्पनीले आफ्नो काम
व्यक्ति मार्फत गर्छ,
एजेन्ट व्यक्ति नबनाऊ, सेयर होल्डर, त्यो कम्पनीको सेयर होल्डर मार्फत गराउँछ। अब सेयर कम्पनी दर्ता भएपछि सेयर होल्डर त हुन्छ, त्यो कम्पनी व्यक्ति हो, सेयर होल्डर उसको चाहिँ के हो, प्रतिनिधि हो, एजेन्ट हो। साथसाथै यदि त्यो कुनै कम्पनीमा ए भन्ने कम्पनी तपाईँ र म मिलेर दुईवटा कम्पनी दर्ता गरेको छ भने तपाईँसित 100वटा सेयर मसित सेयर छ भने म कम्पनीको मालिक होइन। कम्पनीको मालिक कसैले कम्पनीलाई कसैले ओनै गर्दैन, सर्वांशिक त कम्पनीको सेयरको मालिक हो। तपाईँले कुनै सेयर बेच्नु भने कम्पनी बेचेको हुँदैन। त्यसैले कम्पनी एउटा लिगल व्यक्तिसित चाहिँ यो उसका सेयर होल्डर फरक हुन्। सेयर होल्डरले गरेको काम कम्पनीलाई दाबी लाग्दैन, कम्पनीले गरेको गलत काम सेयर होल्डर लाग्दैन। राख्छ सेयर होल्डर पनि एउटा हुन्छ, सेयर होल्डर सबलाई लाग्दैन, तर सेयर होल्डर सञ्चालक समिति भन्ने हुन्छ। सञ्चालक समितिमा दैनिक प्रशासन चल्ने गर्यो भने उसको दायित्व बढी हुन्छ। ऊ चाहिँ कम्पनीको चाहिँ सेयर होल्डर भए पनि ऊ चाहिँ यो सञ्चालक भएको नाताले उसलाई कम्पनी ऐनले विशेष दोष या सजायको व्यवस्था गरेको छ। सेयर धनी चाहिँ जस्तो कुनै कम्पनीले गलत काम गर्यो या कम्पनीको सञ्चालन गर्यो भने त्यो कम्पनीमा भएका सेयर धनी आफै त्यहाँ दोषी हुँदैन। भन्नुको अर्थ सेयर धनी हुनु के सेयर होल्डर हुँदाखेरि उसले सेयरमा मात्रै स्वामित्व गरेको छ, तर त्यो सेयर होल्डर डाइरेक्टली कम्पनीको कारोबारमा संलग्न भयो भने चाहिँ ऊ दोषी भएको हुन्छ। त्यसैले यो फेरि पब्लिक लिमिटेड कम्पनी हो। पब्लिक लिमिटेड कम्पनी लिस्टेड जुन हिमालयन इन्सुरेन्स भनेको त्यो लिस्टेड कम्पनी हो। त्यो पब्लिक लिमिटेड भनेको मतलब त्यहाँ 50जनाभन्दा बढी सेयर हुन्छ, 100जनाभन्दा बढी हुन्छ। त्यसै हुनाले कुनै पनि सेयर धनीले सेयर मैले पब्लिकली सेयर किनेँ भने, जस्तो मैले अहिले कुनै प्राइम ब्याङ्कमा किनिहालेँ, भोलि त्यहाँको ब्याङ्किङ कसो पनि घोटाला भयो भने मेरो सेयर भएको नाताले गान्धी पनि तानिँदैन। त्यसैले कम्पनी तानिन्छ, कम्पनीका सञ्चालक तानिन्छन्, तर अरू जस्तो सेयर होल्डर तानिँदैन।
कम्पनी तानिन्छ, सेयर होल्डरहरू तानिँदैन। यो त सिम्पल कुरा हो।
अब सिम्पल कुरा के भने अब रवि हो तपाईँले अब सिम्पल भएन, तपाईँले भनेको कुरा र अहिले चाहिँ घटनाक्रममा ऊ चाहिँ के अरे यो सुदन गुरुङ ऊ सञ्चालक समितिको सदस्य हो कि होइन, ऊ म्यानेजिङ डाइरेक्टर हो कि होइन, या ऊ सिम्पल सेयर होल्डर हो भने हेर मैले अब यति भन्दै गर्दा मैले सुदन गुरुङको पक्षमा लिएको छैन। कुनै पनि व्यक्ति सेयर होल्डर हुन्छ भने त्यो सेयर होल्डर भएको नाताले उसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुँदैन, उसको सेयरको पैसासम्म हुन्छ, त्यो बाहेक दैनिक काममा उसको जिम्मेवारी हुन्छ। जस्तो मैले त्यो बेलायतको
तपाईँ यो भन्न खोजिरहनु भएको छ दीपक भट्ट र भनौँ या शङ्कर ग्रुप या भनौँ जगदम्बा ग्रुप या उहाँहरूको साझेदारीमा गरिएको यो बिजनेस या भनौँ यो हिमालयन रिइन्सुरेन्सको कुरा, यसमा कसै मान्छेले सेयर किन्यो, ठिक, यो विवादास्पद व्यक्तिहरूसँगको कुनै हिमचिम थिएन भन्ने तपाईँको टिप्पणी या तपाईँको बुझाइ,
कुरा के हुन्छ भने अब हिमालयन इन्सुरेन्सको आफैमा गलत थिएन। हिमालयन इन्सुरेन्समा जुन सेयर किन्ने पैसा आयो नि यहाँ अहिले अनुसार कम्पनीले के गर्यो भने त होइन।
त्यही त म भन्दैछु।
ओ अब भन्नुहोस्,
यहाँ तपाईँ कम्पनीसँग मैले कुरा गरेको छु, मैले व्यक्तिसँग कुरा गर्दैछु के
अब रह्यो कुरा के रह्यो भने कुनै पनि सेयर होल्डर किन सुदन गुरुङको जम्मै सेयर होल्डरले त्यो हिमालयन इन्सुरेन्समा चाहिँ दीपक गुरुङ बाहेक 100 जना मान्छे छ नि, सबै सेयर होल्डरले आफूले पैसा हालेर सेयर किनेको हो कि त्यो त हेर्नु पऱ्यो नि त, एउटा मान्छेलाई ताकौँ न। त्यसैले जबसम्म अनुमान के हुन्छ भने सेयर धनीले सेयर होल्डरले पैसा नराखिकन उसको नाममा त सेयर आउँदै आउँदैन। त्यसपछि जाँचौँ पैसा हो त्यो हेर त्यो
कि उहाँलाई गिफ्ट पो गरे हो कि दिया पो हो कि उहाँले खरिदको नाममा चाहिँ त्यो बनाइदिया पो हो कि, किन विवादास्पद पृष्ठभूमि र विवादास्पद व्यापारीहरू जो कहाँ छ अहिले प्रहरीको कस्टडीमा छ।
भन्ने कुरा होइन। त्यसैले कम्पनी लगो
त्यसको हेड अफ the state yeah head of the चेनमा को छ? विभागीय मन्त्रालयको मन्त्री को हुनुहुन्छ? Sudan Gurungji. Conflict of interest मैले तपाईँलाई भनेको।
त्यसैले हो हुँदैन।
अब तपाईँ मलाई बताउनुहोस्, जीवी र रविको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यो पदमा बस्दाखेरि थियो भने आज सुदन र त्यो अनुसन्धान भइरहेको विषयमा कन्फ्लिक्ट छ कि छैन?
होइन सुदन गुरुङको कन्फ्लिक्ट छैन। अब तपाईँको प्रश्नको जवाफ के हो भने सुदन गुरुङ लगायत कुनै पनि कम्पनीमा त्यो हिमालयन इन्सुरेन्समा जुन लगानी गरेर सेयर सर्टिफिकेट लिएर सेयर होल्डर बनेका छन् ती सबैले कानुन सम्मत तरिकाले पैसा तिरेको होइन। अब प्रश्न कम्पनीको भयो नि हिमालयन इन्सुरेन्स, अब कम्पनीको सम्पत्ति शुद्धिकरणको कुरा आयो।
राइट,
अब कम्पनीको शुद्धिकरण त जसलाई पनि लागु हुनसक्छ नि। जम्मै किन सुदन गुरुङ सबै मन्त्रीको कोही 190 तोला छ, 50 साल स्रोत देखाउनु पर्यो, तपाईँको पनि हुनसक्छ। यी नितान्त कुरा अहिले हिमालयन इन्सुरेन्स अहिलेको कुरा छ, हिमालयन इन्सुरेन्सको अनुसन्धान हुँदैछ। हिमालयन इन्सुरेन्समा चाहिँ यदि सुदन गुरुङ यदि उनी सञ्चालक छैनन् भने त्यो कम्पनीको कुरामा यिनी तानिँदैनन्। कहाँनिर तानिन्छ र त्यो हिनामिना भएको कुरा कम्पनी मात्र होइन, त्यो यी व्यक्ति दीपकले धेरै कुरा अरू यो कम्पनीको माध्यमबाट अरू गलत काम गरेका छन्, त्यहाँ आफ्नै ठाउँमा होलान्। तर सम्पत्ति उनको स्रोत खोज्ने हो भने उनको कति हजार सेयर छ अरे त्यहाँ?
25,000।
25,000 भनेको 25, 2,50,000, 25 लाख। अब उनको 25 लाखको स्रोत के हो त्यो त माग्न सकियो, सकियो त्यति मात्र। आज स्रोत उनी मात्रै होइन, सबैको मान्ने। अब कुनै पनि मन्त्रीको अब बालेन शाहको घरको चाहिँ देखाएको छ भने उसको पनि स्रोत हेर्नै पर्यो, अब स्वर्णिम वाग्लेको पनि स्रोत हेर्नै पर्यो।
त्यो कनेक्सनको कुरा आयो क्या सर, तपाईँ कसँग कनेक्सन देखिनुभयो भन्ने कुरा हो, तपाईँ कोसँग जोडिनुभयो र अहिले मुद्दाको मैले भन्न खोजेको कुरा भने यो अब कहिलेकाहीँ के हुन्छ भने स्याल कराउनु र बाख्रा, स्याल कराउनु र कुखुरा हराउनुको कनेक्सन कोइन्सिडेन्ट मिलिन्छ।
कनेक्सन देखिनँ यति चाहिँ मान्नु, यति मान्नु अनि कनेक्सन अरू ए सर होइन, तपाईँले बुझाइदिनु, होइन सुन्नु, अहिले नै सुन्नु। आज ऊ चाहिँ फेसबुकको छ नि मेटा कम्पनीको सेयर संसारभरि बिक्री हुन्छ हो। मैले कुनै स्रोतबाट 1 लाख सेयर किने मेटाको, यहाँ बसेर किनेको भनौँ न एकछिन है, मैले बेला मेरो स्रोत थियो मैले किनेँ।
तपाईँ यो भन्दै हुनुहुन्छ सुदन गुरुङ र दीपक भट्टको कुनै कनेक्सन छैन।
होइन किन मेटामा होइन हुँदैन त्यो सेयर किन्यो होइन ए सर, कम्पनीको सेयर किनेको कारणले सम्बन्ध हुँदैन।
तपाईँ कसरी भन्दै हुनुहुन्छ कनेक्सन छैन भनेर? तपाईँ को हो?
अरू
प्रश्न उठ्यो भने के छानबिन गर्नु परेन भने?
प्रश्न जसलाई उठाइदिनु भयो नि, प्रश्न जसलाई उठाइदिनु
त्यो तपाईँले कुरै नबुझे। आज गृहमन्त्री कसँग जोडिनु भयो? विवादास्पद पृष्ठभूमिको एउटा व्यापारीसँग जोडिनु भयो, ठिक? यो त मान्नुहुन्छ तपाईँ?
कसरी जोडियो, कहाँ जोडियो, कहाँबाट?
त्यहाँ कनेक्सन जो सेयर उसको व्यापारमा चाहिँ सेयर छ भने परे परेन,
म भन्दैछु पब्लिक लिमिटेड कम्पनीमा सेयर किन्यो भने त्यो किनेको कारणले कुनै पनि कम्पनीमा कनेक्सन हुँदैन। मैले अहिले भन्नु खोजेको, मैले भोलि मेटा कम्पनीको सेयर 1 लाख किनेँ भने भोलि त्यहाँको चाहिँ जुबेरबर्ग चाहिँ के अरे भ्रष्टाचारमा परेर त्यहाँ मुद्दा चल्यो भने म तान्यो सेयर किनेको छु भन्नु हुँदैन कि। पब्लिक लिमिटेड कम्पनीको नै एउटा चाहिँ ठुलो फाइदा के छ भने सेयर धनीले सेयर किन्यो भने उसको सेयर चाहिँ सम्बन्ध छ, उसको पार्टनरसिप हुँदैन। यो पार्टनरसिप होइन।
अनि तर यहाँ जोडियो, यहाँ जोडाइयो, जोडियो क्या भन्नु खोजेको।
कसरी जोडियो? उनले सेयर होल्डर भयो भन्नु न, कसरी जोड्यो?
ए बाबा, गृहमन्त्री हुनुहुन्छ, उहाँ कोसँग जोडिनु भयो भने विवादास्पद एउटा व्यापारी, एउटा बिचौलियासँग, जो नेपालका सरकार ढाल्ने र प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने व्यापारी हो, उहाँसँग चाहिँ कनेक्सन जोडियो।
ए सर नेपाल ब्याङ्कमा सर ल भन्नु, त्यस भए ल भन्नु, सुन्नु सुन्नु सर, मेरो 1000 मेरो ल ल ल ल होइन होइन सुन्नु सुन्नु सुन्नु, मैले नेपाल ब्याङ्क लिमिटेडको 1000 सेयर किनेको छु नेपाल ब्याङ्क लिमिटेडमा।
त्यो को व्यक्ति? देशको गृहमन्त्री। अनि उहाँमाथि प्रश्न उठेपछि उहाँले राजीनामा दिने कि नदिने, उहाँमाथि छानबिन गर्ने कि नगर्ने, यति सिम्पल प्रश्न हो।
त्यहाँ नेपाल ब्याङ्क लिमिटेडमा त्यहाँको सेयर गरेर करोडौँको हिनामिना आयो भने ए तिम्रो पनि त्यो छ, तिमी त बाउ भएपछि गान्धी पण्डितले सेयर किन्यो, नेपाल ब्याङ्क लिमिटेड पब्लिक लिमिटेड हो, जोडियो नि त।
मैले पैसा किनेकै हुँ, त्यहाँ हिँडामिँडा कहीँ न कहीँ जोडेको होला, तिमी जाऊ अब ओकालत नगर 2-4 दिन बस्छ भन्न खोज्या हो, त्यति मात्र भन्नुहोस्।
तर उहाँको कनेक्सनको फोटोहरू अहिले बाहिर आइरहेको छ।
अहिले नि उहाँको मलाई थाहा छैन, अहिले मलाई उहाँको कनेक्सन के छ मलाई ए बाबा मलाई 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 उसको के कनेक्सन छ त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
हामी नेपाल संस्थाबाट उहाँलाई दीक्षित गरिएको, सम्मान गरिएको धेरै कुराहरू अहिले बाहिर आएको छ, सन्धि कोही सहितको फोटोहरू होइन, त्यो छोडिदिनु भयो कुरा। तर मैले भन्न खोजेको के भने एउटा विवादास्पद व्यापारीसँग उहाँको कनेक्सनको विषय कब उठ्यो भने जब उहाँ प्रहरी कस्टडीमा हुनुहुन्छ, उहाँको सेयर त्यही कम्पनीमा जोडिन्छ, उहाँ देशको गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि प्रश्न उठ्यो, उहाँमाथि छानबिन हुनुपर्छ।
होइन, म वरिष्ठ अधिवक्ता अनि हुने केमा हुने छानबिन त्यसैले भनेको सम्पत्तिमा भनेको त कम्पनीसित भएन हो, त्यो त त्यो भनेपछि नितान्त फरक हुन्छ।
छानबिन हुने कि नहुने हो, त्यति हो। सम्पत्तिमा, सम्पत्ति कहाँ हो स्रोत, कहाँ हो तिम्रो, कहाँबाट आयो त्यो पैसा, त्यो छानबिन। त्यसका लागि उहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छोडिदिनु पर्यो।
त्यो नितान्त भएन कसैले छानबिन स्रोतलाई गर्ने बित्तिकै छानबिन हो त्यो उठाइदियो त
अनि त्यसो भए रवि लामिछाने राजीनामा किन मागेको त्यो बेला?
त्यो त गलत हो। त्यसैले यो जुन कुरा आज मैले जुन कुरा भनेको छु त्यसैले त देखियो नि, त्यही भएर त जनताले चाहिँ भाद्र 23-24 भित्तामा पुर्याएको कानुन मिचे।
उहाँमाथि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो के?
मैले रवि लामिछानेको मुद्दामा कहिले रविको समर्थन गरेको थिएन। कम्पनी लको कन्सेप्ट के हो र कम्पनी र व्यक्तिको सेयर होल्डरको सम्बन्ध के हो अहिले मैले भनिसकेको छु, त बुझ्नु न। सेयर होल्डर र कम्पनी फरक हुन् र कम्पनीले होइन, कम्पनी वा कम्पनीको सञ्चालकले कुनै गलत काम गर्यो भने दायित्व आउँदैन, उसले दोष आउँदैन।
फरक हो, मैले बुझेँ। कम्पनीले सेयर इस्यु गर्छ, तपाईँले खरिद गर्न पाउनुभयो, मैले पनि गर्न सक्छु क्या, त्यसको दायित्व अर्कोले बोक्नु पर्यो।
मैले नेपाल ब्याङ्क लिमिटेडको सेयर किन्ने भन्नु र अरू सम्बन्ध छ भने भिन्नै कुरा हो, केही अरू सम्बन्ध छैन। सेयरकै मात्रै के भने नेपाल ब्याङ्क लिमिटेडको सेयर किनेर 1000 सेयर किनेर म सेयर होल्डर भएको छु र नेपाल ब्याङ्कमा एकदम ठुलो घोटाला भयो भने गान्धीजी प्रश्न उठ्यो कि तपाईँ छानबिनमा पैसा परिसक्नु तपाईँ ओकालत नगर्नु भन्नु होइन भन्नु तपाईँ यो जवाफ मलाई अनि ए सर तपाईँले यो बोल्दै गर्दाखेरि तपाईँहरू मात्रै बोल्यायो, तपाईँको श्रोतालाई बुझाइदिनु न मलाई भन्नु
यसको मतलब गृहमन्त्रीले भन्न सक्नुहुन्छ मलाई केही थाहा थिएन, मैले थाहा पाइनँ, मैले केही थाहा थिएन, केही थाहा छैन। मैले भने जस्तो रविजीले त्यो बेला के भन्नुभयो भने जीबीसँग मेरो परिचय छैन, मैले केही लेनदेन छैन, मैले लिएकै छैन, ठिक।
त तपाईँ सुन्नु न, मैले त्यो त तपाईँले त मेरो जवाफ ए अनि म त
तर अहिले आएर उहाँमाथि मुद्दा लाग्यो, त्यो विषयमा म जान चाहन्न। यो कनेक्सन कस्तो हुन्छ भने जस्तो मानिलिनु न के हो खै म कुरै बुझ्दिनँ। जस्तो जीबीजीसँग कनेक्सन भयो रविजीको, त्यो पैसा मैले ल्याएकै होइन भन्नुभयो, कसरी आयो थाहा छैन भन्नुभयो।
छैन,
अहिले भन्दै हुनुहुन्छ दीपक भट्ट र तपाईँको यो अग्रवालहरूसँग कनेक्सन या भनौँ त्यसमा सेयर किन्नुभयो, अब यो कोइन्सिडेन्ट हो कि हो? अब तपाईँले हेर्नुभयो चुनावताको समयमा बालेनजीले 5 करोड हो कि 6 करोड पर्ने गाडी चढ्नुभयो, त्यो पनि अब कसरी हो, मालपानी हो कि चिनी पानी हो होइन, तपाईँले देख्नुभयो होला।
सुन्नुहोस्
मैले तपाईँसँग बुझ्न चाहेको विषय के हो भने यी सबै घटनाहरू कोइन्सिडेन्ट हो।
थाहा छैन मैले यति बाबा यो मैले अध्ययन गरेकै छैन, उसको सम्बन्ध के छ। मैले मात्र भन्न खोजेको के भने कुनै कम्पनीको पब्लिक लिमिटेडको कम्पनीको सेयर किनेको कारणले अन्तर्राष्ट्रिय परिपाटी, हाम्रो कानुन र यो परिस्थितिले कुनै पनि सेयर होल्डर आफैमा दोषी हुँदैनन्। मैले भन्न के खोजेँ, तपाईँले एउटा कुरा के कुरा चाहिँ तपाईँले स्पष्ट पारिदिनुहोस् भने यदि मैले आज 1000को चाहिँ किता सेयर नेपाल ब्याङ्कको किनेँ या नभए अर्को अर्थ त्यो नेपाल ब्याङ्क पनि नभनौँ, मैले एनआइबिएमको सेयर किनेँ, एनआइबिएलको होइन नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 1000 सेयर अहिले किनेँ, म चाहिँ छ ठुलो घोटला भयो अरे जम्मै सम्बन्धी गऱ्यो भने गान्धीको पनि त्यहाँ संलग्नता छ, किनभने गान्धीले सेयर त किनेकै हो नि। अब गान्धीको स्रोतको पैसा के हो भने सोध्ने, अनि भन्नु त स्रोतलाई खोज्ने, कनेक्सन चाहिँ कम्पनीलाई जाऊ भने यो घुमाउरू त्यस्तो गर्यो, त्यो गऱ्यो भने सर यो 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 गऱ्यो भने अब अब
यो यसमा तपाईँलाई मैले अर्को कुरो क्लियर भनिदिएँ। जस्तो यो विषयमा 25,000 सेयर अर्थात् मेरो 25 लाख छ भनेर कुरा उहाँले आफ्नो सम्पत्ति विवरणमा किन देखाउनु भएन?
अब अब
किन देखाउनु भएन उहाँले सम्पत्ति विवरणमा? मलाई जवाब दिनु न।
ए त्यो त सम्पत्ति शुल्कको विषय भइहाल्यो।
त्यही त भने उहाँले प्रपर्टी देखाउँदाखेरि उहाँले मेरो ब्याङ्कमा या यो इन्सुरेन्स कम्पनीमा मेरो यति सेयर छ किन ल्याउनु भएन?
तपाईँले अहिले यहाँ ल्याउनु भएन अहिले होइन, त्यो त हिजो अस्ति पनि आएको, जब मान्छेले यो 290 रोपनी सेयर जग्गा कुनै व्यक्तिले 75 भन्दा बढी राख्न पाइन्छ र कसरी 200 भयो?
हो जग्गा त्यो त हदम्यादै छैन त्यति।
छैन, तर तपाईँलाई थाहा छ र तपाईँ त हेर्नुहुन्छ होला, उसको दाजु भाइ काकाहरू नछुट्याएको छ भने त सबैलाई भाग लाग्छ, एउटाको नाममा 75 हुन्छ, 4जना दाजुभाइ छ 300 रोपनी भएन। यी यस्ता कानुनी कुरा छ, तपाईँ खालि पानीको त नराख्नु हो, 75 हो।
तपाईँ जतिको विद्वान अधिवक्ताले आज यो भन्दै हुनुहुन्छ,
मैले के भनेको छु भन्नुहोस् त, मैले के भनेको छु?
सुदन गुरुङसँग प्रपर्टी तपाईँको 200-500 बिघा पनि हुन सक्छ।
सुदनको मात्रै हो र उसको अंश तपाईँलाई थाहा नै छैन। मेरो घरमा 25 बिघा जग्गा छ भने या 15 बिघा जग्गा छ भने मेरो दुईवटा छोरा छन्, मेरो भन्दैमा मेरो मात्रै हुन्छ र कानुनलाई थाहा छ।
तपाईँले मेरो प्रश्नलाई किन डाइभर्ट गर्नुभयो?
अहिले तपाईँले डाइभर्ट गरेको
तपाईँलाई मैले के सोधेँ? मैले तपाईँलाई के सोधेँ भने उहाँले आफ्नो सम्पत्ति विवरणमा 25,000 त्यो सेयर किता अर्थात् 25 लाख किन देखाउनु भएन भने?
सम्पत्ति शुद्धिकरणको कुरा, यो हिमालय ऋणको कुरा
अब उहाँले बस्नु मिल्छ? उहाँले पदमा बस्नु मिल्छ?
तपाईँ देखाएर त मलाई थाहा छैन, तपाईँले हेर्नुभएको छ र उसको रिपोर्ट, तपाईँले सबै रिपोर्ट हेर्नुभएको छ र तपाईँले अनुमान गरे नि। अब त्यसैले सम्पत्ति शुद्धिकरण उसले पठाएको कुरो देखाएको छैन भने अनुसन्धानमा लुकायो भने त कारवाही हुन्छ। त्यसै हुनाले अब हेर्नु सम्पत्ति शुद्धिकरणको उहाँले के रिपोर्ट दिनुभएको छ, के अनुसन्धान गरेको छ
अब नयाँ र पुरानोमा के फरक भयो त? यी धेरै घटनाहरू हेर्दाखेरि यो घटनाले के देखायो?
थाहा छ? यसले त के देखायो यही अब नयाँ मान्छेलाई अब भविष्य आज पनि यो सुरुवात भयो। हिजो त कुनै पनि मन्त्री आउँदा त उनको स्रोतै दिनु पर्थेन, दिन्थे दिन्थेन माग्दैन। आज सबैले गरेका छन्, सुरुवात गरे, राम्रो पक्ष हो। यो सुरुवात गर्दा यदि कोही त्यो सुरुवातको घेरामा पर्छ भने उसले छोडेर जान्छ र भविष्यमा सबैलाई बाटो खुल्यो।
उहाँले राजीनामा दिनुपर्छ पर्दैन, तपाईँलाई के लाग्छ?
यो बाटो सुरु भयो नि त। अहिले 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 त कुनै पनि व्यक्तिले यो लेभलमा उहाँलाई मात्रै होइन, पोलिटिकल
यो तपाईँले भनेअनुसार कानुनी पाटो मात्र होइन सर, यो पोलिटिकल क्वेसन हो, नैतिकताको प्रश्न होइन भने।
क्वेसन पोलिटिकली डिल हुनु पऱ्यो नि त।
कस्तो भने
पोलिटिकल क्वेसनलाई पोलिटिकली डिल हुन्छ भनेको निर्वाचनले डिल गर्छ। राजनीतिक कानुनी कुरा ल्याएर पोलिटिकल नजोड्नु।
उहाँ एउटा पदमा बस्नु भएको छ, उहाँमाथि विवादको प्रश्न उठेको छ, उहाँको संलग्नताको प्रश्न उठेको छ।
अब विवाद कसरी उठ्यो?
तपाईँ कानुनी मात्र नहेर्नु, राजनीति पाटो हेर्नु न गान्धी सर।
ए र त्यो चुनाव मतदाता चुनाव जाउँ त, चुनाव त गर्ने उसले जितेर आइसक्यो नि बहुमत लिएर त, त्यसो रिकल त छैन।
कस्तो फेरि तपाईँ उहाँसँग प्रश्न उठ्यो केही दिन पहिले, कसको उठ्यो प्रश्न? दीपक कुमार शाह, त्यहाँको श्रम मन्त्री एकजना, ठिक? उहाँको श्रीमतीलाई उहाँले बिमा बोर्डमा लगेर जानुभयो भन्ने एउटा उहाँमाथि प्रश्न उठ्यो, ठिक? उहाँले राजीनामा दियो, उहाँलाई पार्टीले रिकल गर्यो, उहाँले फिर्ता बोलायो। सुदन गुरुङसँग पनि विवाद जोडियो। मैले तपाईँलाई कानुनी पाटो मात्र जोडेको छैन सर, यो त तपाईँको नयाँ र पुरानो बिचको चाहिँ नैतिकताको प्रश्न, इथिकल क्वेसन, मोरली।
होइन, ल राजनीतिको र राजनीतिक वक्ताको रूपबाट तपाईँले बोलाएको होइन, कानुनी रूपबाट कानुनी कम्पनी लगाउँछ।
तरी बोलायो।
अब यो राजनीतिक कुरा, राजनीतिक प्रश्न राजनीतिले डिल गर्न दिनुहोस्, राजनीतिक प्रश्न राजनीति गर्ने मभन्दा नैतिकता नैतिकता चाहिन्छ।
राजनीतिक प्रश्नमा तपाईँलाई के लाग्छ? नैतिकता छैन? नैतिकता छैन? क्वेसन उठ्यो भने राजीनामा दिनुपर्छ पर्दैन?
क्वेसन आज उठ्यो कहाँ छ र? मेरो तर्फबाट त उठेको छैन नि।
70 करोडको कुरा उठ्दाखेरि गोकुल बास्फोट राजीनामा दिनुभयो, ठिक?
दियो यहाँ के उठ्यो भने उठ्यो के भन्नु सर?
25 लाखको कुरा उठिसक्यो, कनेक्सनका कुराहरू आइसक्यो, नैतिकताको प्रश्न आइसक्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट दुनियाँ दिवाना आइसक्यो।
पछि के हो? हुन्छ अब सबै हुन्छ, त्यो गऱ्यो भने यदि उहाँले गलत काम गर्नुभएको छ अनि विवाद यति सेयर होल्डर भएको नाताले विवाद होइन, त्यो बाहेक नैतिकता छ र मैले हेरे पनि छैन, त्यो जानुपर्छ।
उहाँले त राजीनामा दिनुपर्छ, उहाँलाई पार्टीले रिकल गर्नु पऱ्यो भन्ने त आवाजै उठिरहेछ, पार्टीभित्रैबाट उठिरहेछ त। विवादमा मुछिएको व्यक्ति बस्न मिल्छ?
नैतिकता छ, गलत काम गरेको छ भने राजीनामा दिनुपर्छ। म मानेकै छु नि त, नमान्छु मैले, नमाने अरू राजीनामा उसलाई पनि मात्रै अरू पनि दिनुपर्छ। यो हैसियत गऱ्यो भने मिल्दैन काम गर्नु हुँदैन।
फोहोरको ढङ्गुरमा बसेर काम गर भन्ने हो तपाईँको तर्क?
तर कम्पनीमा सेयर होल्डर भएर पब्लिक लिमिटेड कम्पनीमा सञ्चालक नभइकन
स्वच्छता हुनु पर्यो, स्वच्छ भएर चाहिँ उठ्नु पर्यो सर। ए बाबा, तपाईँले भनेको कुरा मैले माने भने कानुनी क्वेसन हो, मैले राजनीतिक क्वेसन तपाईँलाई गर्दैछु।
ए राजनीतिक कुरा त अब यसको अब यो चाहिन्छ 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 चाहिन्छ, कसले नचाहिने नैतिकता चाहिन्छ।
नैतिकता चाहिन्छ कि चाहिँदैन? एउटा सार्वजनिक पदमा बस्ने मान्छेलाई नैतिकता चाहिन्छ कि चाहिँदैन?
हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ।
अनि रासपाले उहाँलाई फिर्ता बोलाउनु पर्छ पर्दैन? रिकल गर्नुपर्छ पर्दैन?
त्यो बोलाउनु पर्छ यदि नैतिक रूपबाट चुक्नु भएको छ भने, चुक्यो भने बोलाउनु पर्छ। तर मलाई थाहा छैन चुकी छैन, म उहाँको लयर पनि होइन, मैले उहाँको तथ्य पनि हेरेको छैन।
पुराना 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 र नयाँमा के फरक देख्नुहुन्छ तपाईँ? यो घटनाक्रमले जस्तो एक महिनाको यो दौरान चैत्र 13 गते उहाँले शपथ ग्रहण गर्नुभयो। आज हामी तपाईँमा संवाद गर्दैछौँ 7 गते भयो वैशाखको, करिब करिब टेन्टेटिभ तपाईँको 25-26 दिन अर्थात् एक महिना टेन्टेटिभ भनौँ। यो दौरानमा धेरै राम्रा काम भएका छन्। म कामको बारेमा आउँला एकछिनमा, म बालेनजीको पनि प्रशंसक हो, उहाँको गर्छु पनि र राम्रा कामको गर्नु पनि पर्छ। तर यी घटनाक्रमले नयाँ र पुरानोमा डिफ्रेन्स छुट्याउनु न, के फरक देख्नुभयो?
अलिकता तपाईँ सुन्नुहोस् एउटा कुरा। अब जहाँ अहिले कुरा भयो तपाईँले यो नैतिक छ छैन, नैतिक भए राजीनामा दिनुपर्छ पर्दैन भने दिनुपर्छ। अर्को पत्रकारले आएर यो त नैतिक गर्नु अहिले अनैतिक छैन है, नैतिक कहाँ गरेको छ गान्धी, उसले राजीनामा दिनुपर्छ भने उसले सोध्यो भने छैन जानु पर्दैन भन्छ। यो आफ्नो दृष्टिकोण। अब जहाँ तक तपाईँ यस्तो पत्रकार एउटा त नैतिक छैन भन्छ, अर्को भन्ने पनि आउला नि त हो।
होला,
आयो भने त यी केही पनि गरेको छैन, नैतिक होइन, कोही कम्प्लिट इन्ट्रेस्ट छैन, किन राजीनामा भने नदिने भनिदिन्छु।
किन राजीनामा दिने भन्छन् पनि।
त्यो देख्ने नि त। अब जहाँ तक रह्यो तपाईँले अब अहिले के प्रश्न उठ्नुभयो दोस्रो चाहिँ, दोस्रो अनि दोस्रो के भन्नुहोस् त?
बिर्सिसक्नुभयो तपाईँले।
दोस्रो
मैले तपाईँलाई अहिले के सोधिरहेको हो भने खास गरी यो पछिल्लो समय सरकारले जुन गतिमा काम गर्न खोज्यो या जे गर्यो, यो हेर्दाखेरि के नयाँ र पुरानोको बिचमा चाहिँ डिफ्रेन्स देख्नुभयो त भने, कसरी हेर्नुभयो भने?
होइन, नयाँ र पुरानो बिचमा त डिफ्रेन्स त छँदैछ, तर के छ भने यो पुरानो नयाँ तरिकाले काम गर्न खोज्दा यिनीहरूलाई अनुभवको कमीको चाहिँ रिफ्लेक्सन देखिरहेछ, अनुभवको कमी छ।
ए
अब अस्ति मात्रै सुदन गिरिङले कति इमान्दारिता हो, ओहो कानुनको त त्यो प्रक्रिया पुर्याएन भने त अदालत छोड्दो रहेछ, अदालत बलियो रहेछ, रुल त्यही हो, मैले कानुन पढ्नुपर्छ, पढ्नुभयो उहाँको राम्रो, तर कानुन पढेर उहाँले पढ्ने जानेर अनि कारवाही गर्ने हो र अनुभव चिज होइन। उहाँ के अरू उहाँ जस्तो त्यो पढाइको विज्ञता भनेर देख्नु भएन। उहाँले यदि कानुन मिलाउनु पर्ने छ भने सरकारी वकिल पुगेन भने एक्सपर्ट बाहिरबाट लिएर आएर आफै छलफल गरिदिनुपर्छ थियो नि त। तर नेपालमा सबभन्दा ठुलो समस्या चाहे अहिले मैले सोचिरहेको थिएँ यिनीहरू पनि केही विज्ञहरूलाई लिन्छ छैन। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव जितेपछि मन्त्री भएपछि सबैलाई विज्ञताको एकदम आउँछ।
आफै हुन लागेको
मैले अनुभव गरेँ, यिनीहरू यी व्यक्तिहरूलाई 12, 15, 20 जना राष्ट्रिय स्वतन्त्र पार्टीको यिनीहरू चुनाव जित्नुभन्दा अगाडि जुन सहकार्य छ बेपत्ता, फोन पनि उठाउन छोडिसके, धेरैले बोल्न छोड डराउँछन् र सबैलाई विज्ञता थाहा भयो, मजाले काम गरिरहेछन् अरे।
अब यो चिप्लिने भनेको यही हो। संसारमा कसै कुनै व्यक्ति जति इमान्दार भए पनि विज्ञता भएको मान्छे नलिकन हुँदैन। र अहिले बालेन शाहजीको सरकारलाई सबभन्दा ठुलो च्यालेन्जेस अहिले देखिसक्यो। राम्रो इमान्दार मान्छे ल्याउनु भयो नि त छानबिन, तर 83 वर्षको मान्छेलाई उमेरलाई इमान्दार पनि गर्न सक्नुहुन्छ? यस्तो ठिकै कुरा छ, सम्पत्ति शुद्धिकरणको जस्तो कुरा, यता नयाँ नयाँ कानुन छ। उहाँ जस्तो 83 वर्ष उहाँले त्यत्रो वकालत गर्दा न्यायाधीशमा न त्यो कानुन आएको थियो न त्यो कानुनको मुद्दा हेर्नुभएको छ। कतिपय कानुनहरू चाहिँ सुधार हुँदै आउँछ, पढ्नु पनि पर्छ। अब उहाँले चाहिँ 83 वर्षको मान्छेले अनुसन्धान गर्न थाल्नु, यत्रो टेक्निकल ट्याक्स सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्दा उहाँले सक्नुहुन्न। अनि उहाँका दुईवटा मान्छेले भनेपछि अर्का कुरा सुनेपछि सही हुँदैन कि यहाँ चुकिसक्यो। उहाँले ल्याउनुपर्छ भने एकदम एकदमै नयाँ बुझेको, नयाँ अध्ययन भएका, नयाँ कुरा गर्ने, विश्लेषण गर्ने, इङ्ग्लिस नेपाली दुवै लेख्न सक्ने क्षमता हुनु पऱ्यो नि त। एन्टी मनी लन्ड्रिङ त हामीले आफूले बनाएको कानुन होइन, विदेशबाट कपी गरेर ल्याएको कानुन हो नि त। त्यो सिस्टम त बुझिदिनु पऱ्यो नि, होइन? त्यो हुनाले यहाँ चुकेको छ। अर्को कुरा के छ, अब चाहिँ के छ भने मिठो कुरा त गरेका छन्, अब यिनीहरू ठुलो च्यालेन्ज चाहिँ छ, इमान्दारी त छ। यिनीहरू बचाउने जनताले 6 महिना त या 3 महिना त कुर्छ हेर्नु, त्यो दिनैपर्छ। तर यी घटनाक्रमले के भइरहेको छ भने एउटा सुध्रिने मौका चाहिँ पाएको छ है। एउटा चाहिँ के भने हामीले 47 63 सालदेखि 47 सालदेखि एउटै पार्टीलाई सुध्रिने एकचोटि, दुईचोटि, तिनचोटि मौका दियो भने दुई तिनचोटि चुनाव जिताएको कङ्ग्रेसलाई, दुई तिनचोटि एमाले जिताएको, हार भएर आएका हुन्। त्यसैले एउटा दुईवटा सानो त्रुटि, ठुलो त्रुटि होइन, गल्ती गर्ने मौका दिउँ त गल्ती चाहिँ नदोहोऱ्याउ भन्ने हो र सुधार गर्ने मौका दिउँ।
त्रुटि गल्ती
तर यिनीहरूले पनि यो तरिका राम्रो, यो राम्रो पक्ष भएन। यदि उनीहरूलाई सम्पत्ति घोषणा नगरे भए के थाहा हुन्थ्यो? यिनीहरू सम्पत्ति शुद्धिकरण अगाडि नबढे भए उनीहरू कसरी थाहा हुन्थ्यो? यो त राम्रो पक्ष छ नि, यस्तो तात्रण गरेका छन् र त्यो कुरामा आफू पनि परेका छन् र अरू पनि पर्नेवाला छन्। कति राम्रो कुरा गर्यो। त्यसैले यिनीहरूलाई काम गरेर दिउँ। होसियारी गरेको छ। अब सुदन गुरुले पर्यो भनेर जम्मै देखियो भने राजीनामा दिनुपर्छ।
भने जे भए पनि चुपचाप बसिरहौँ, चुपचाप बसौँ,
उसले चाहिँ 3 महिना दिने, दिउँदा नबस्ने मौका होइन
चुपचाप बस्ने। कस्तो दिन आयो भने हाम्रो त गल्ती भएको देखिरहेको छ, तर गल्ती भएको देखिरहेको छ त्यहाँदेखि चुप लाग्ने।
होइन, तर छैन होइन, यो ध्यान, यो चाहिँ खबरदार गरेको राम्रो नि।
म त खबरदारी गर्छु, म त गर्छु,
3 महिनासम्म चाहिँ खबरदारी गर्ने, 3 महिना सुध्रिनु पनि सडकमा आउने नि हो।
त्यो त आउँछ मान्छेहरू।
अनि त्यसैले अहिले खबरदारी राम्रो, अहिले क्वेसन एकदम त्यो क्वेसन किन सुध्रिनु भयो हो हुन्छ।
अहिले त हामीले क्वेसन गर्ने हो, जे आयो तपाईँमाथि नैतिक प्रश्न उठ्यो, तपाईँले अब त्यहाँबाट बाटो छोडिदिनुहोस्, तपाईँले छोड्नुपर्छ।
यो यदि पब्लिकली तपाईँको एउटा धारणा त्यो सही छ, तर के सुन्नु, सुदन गुरुङको
अर्कोलाई नलाग्न सक्छ, दिनु हुँदैन भन्ने पनि हुनसक्छ, कस्ता कस्ता गनाएका पनि छन् भने त्यही हो भन्न खोज्यो भने नयाँ र पुरानो के फरक भयो भन्ने मेरो भाष्य हो कि सर।
सर
तपाईँसँग सोध्न चाहेको भनेको यदि पुरानो जस्तै गति र मतिमा हिँड्ने हो, त्यही बाटोमा हिँड्ने हो भने नयाँ र पुरानोमा के फरक भयो?
धानुकजी, उहाँको धानुकजी, म सुदन गुरुङको चाहिँ म कुनै लयर पनि होइन, सुदन गुरुङको म उसलाई चिन्नु पनि अलिक भेटेको छैन। उहाँको सुदन गुरुङको चाहिँ नैतिक जाँच गर्ने एउटा मात्रै होइन, धेरै पाठहरू अरू पनि होलान्, त्यहाँ पनि हामी खोल्न सकौँला। तर आज हिमालय इन्सुरेन्स एउटा जुन कम्पनी छ र त्यो कम्पनी अर्को जुन कम्पनी छ, त्यो कम्पनीमा केवल 25,000 किता सेयर भएको कारणले स्वयं उनको संलग्नता हो भनेर भन्नु मिल्दैन। त्यसको त्यत्तिकै कारण नैतिकताको प्रश्न चाहिँ आउँदैन, कन्फ्लिक्ट आउँदैन।
होइन, ठिक छ, ठिक छ, कानुनी पाटो भन्नुभयो, मैले राजनीतिक छोडिदिनुहोस् सर।
यति मात्रै भने हो, त्यति मात्रै कुरा हो। अब राजनीतिक कुरा अरू पनि होला नै गर्ने हो।
यो जुन मन्त्रीहरूले सम्पत्ति विवरण देखाए त्यसमा तपाईँ ठिक हो लाग्छ? ठिक हो, त्यो सही हो?
तपाईँले बुझ्नु भएन, सम्पत्ति शुद्धिकरणको जुन एक महिनामा
तपाईँले भने उहाँहरूले जुन सम्पत्ति विवरण देखाउनु भयो नि, यति तोला सुन, यति तोला सुन, पत्यार लाग्यो? कहाँबाट आयो त्यो पैसा? के हो स्रोत, के हो, लिगल के हो?
त्यो यो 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 नितान्त भनेको के भने, नितान्त के भने यी एउटा मेरो आफ्नो मैसित सुनै छैन, मेरो श्रीमती छ।
तपाईँसँग कति तोला सुन छ? होइन, अब तपाईँसँग नभए पनि त सगोलमा त होला नि त।
यी एउटा एक तोलाको यहाँ छ, अर्को चाहिँ आधा तोलाको यहाँ छ, अनि एउटा औँठी राखेको छु, श्रीमतीको गहना छन् 12, 15, 20 तोला होला।
टोटल तपाईँको भनौँ न दुई छोरा दुई बुहारी अनि सबै लगाएर कति होला
मेरो छोराको बुहारीको चाहिँ त्यो छ होला 30-40 तोला त हुनै भन्छ।
मात्र?
त्यो कोही हुन्छ बढी त के लाख।
पत्याउनुहुन्छ तपाईँ बालेनजीसँग 190 तोला, सुदन गुरुङसँग करिब करिब 89-90 तोला।
मलाई उहाँको सम्पत्ति एउटा कुरा चाहिँ म उहाँको छ चाहँदैन।
तपाईँ पत्याउनुहुन्छ अर्थमन्त्रीसँग त्यत्रो सुन छ, त्यत्रो प्रपर्टी छ?
नेपालको सुन्नु न, नेपालमा यो हाम्रो ट्रेडिसनल समाजमा सम्पत्ति भनेको दुईवटा हुन्छ, चल सम्पत्ति, अचल सम्पत्ति भनेको जग्गा जमिनमा, अनि सुन गहनामा राख्ने हो मान्छे हो नेपालको छ।
त्यो चल हो,
हाम्रो प्रैतिक रूपबाट चाहिँ मान्छेले जुन गाह्रो भन्छ, कोही 200 तोला 400 तोला रिजालोहरू छुट्टिँदाखेरि चाहिँ ए पाथी पाथीमा गऱ्यो भन्छ। र जसले पनि अहिले पनि यहाँ इन्सुरेन्स पनि छैन, केही छैन, जसले पनि गर्ने भनेको चाहिँ अहिले पनि विश्वासिलो आधार बिरामी पऱ्यो सुनै हो।
सुनै हो, सुनै हो।
त्यसैले सुन राखिन्छ भने अब बालेन शाहजीको चाहिँ हो भने
त्यो सुन किन्ने पैसा कहाँबाट आयो? सुन किन्ने पैसा कहाँबाट आयो होला?
होइन, सुन यस्तो हुन्छ, तपाईँले बुझ्नु भने के सुन्नु, दुईवटा कुराले हेर्नुहोस् के एकदम व्यापारी एकदमै होइन विरोधै गर्नुपर्ने हिसाबले त जे पनि हुन्छ। आजको सुन 30 वर्ष आजको सुन 3 लाख पर तोला पर्छ है।
हो,
आजभन्दा 40 वर्ष अगाडि तोलाको त 5-3 हजार पनि पर्थ्यो नि त।
मैले कुनै बेलामा 41 42 साल 43 सालमा वकालत गर्दाखेरि एक महिनामा 2 तोलासम्म सुन किन्न सक्थेँ, किन 2500 3000 थियो। आज मैले त्यो 3 महिनाको तलब भन्दा मैले 1 तोला किन्न सक्दैन। त्यसैले हामीले के हेर्नुपर्छ भने जग्गा जमिन आज अरबपति स्रोतले भने देखाउन सक्छ। यहाँ अरबपति छन् जग्गाको मान्छेले, उसले पैतृक सम्पत्ति आएको छ, अहिले स्रोत देखाउनै सक्दैन। र फेरि स्रोतको लागि अब अलिकति हामी व्यवहारिक के हुनुपर्छ भने हिजोसम्म स्रोत हुने बित्तिकै त वैधानिक स्रोत हो, ट्याक्स तिरेको हुनु पऱ्यो, दर्ता हुनु पऱ्यो, सिस्टमै ट्याक्स तिरेको भर्खर त आएको छ, ट्याक्स नेट भर्खर सुरु भएको छ। यावत कुरालाई हेर्नुपर्छ। यति भन्दैमा अनुसन्धान गर्नु हुँदैन, प्रश्न उठाउँदैन भन्ने हुँदैन। बालेन शाहको उसले गलत रूपबाट लुकाएर पैसा कमाएको पनि होला, स्रोत नहुने होला, या उसको बाबुबाजेको कमाएको सम्पत्ति 100 पनि होला।
स्रोत चाहिन्छ चाहिन्न भन्ने खोजेको कि तपाईँलाई मैले स्रोत चाहिन्छ चाहिन्न।
ए स्रोत पाइन्छ, चाहिन्छ। स्रोत भने के हुन्छ भने
जस्तो मेरो प्रोपर्टीको स्रोत के हो भने म टेलिभिजनमा काम गर्छु, रेडियोमा काम गर्छु, प्रेस क्लबमा काम गर्छु, मेरो कैयौँ कार्यक्रमहरू जान्छु, मैले ट्रेनिङ हुन्छ, कहिले भत्ता हुन्छ, यो मेरो सोर्स हो।
सुन्नु, मैले 2041 सालमा सुन किनेको थिएँ 5 तोला गहना बनाएको थियो।
तर सोर्स हुनु पर्यो भने राज्यलाई ट्याक्स तिरे हुनु पर्यो।
त्यो स्रोत कहाँ? मैले बिल देखाउँछु त, राख्ने चलन छ व्यापारिक, तपाईँले राख्नुपर्छ सबै सुन, तपाईँले किनेका सबै कपडा सपडाको बिल राख्नुहुन्छ।
मसँग एक कौडी छैन यो सुनको, सुनै किनेको छैन मैले।
अनि सुन, अरू छ नि त, अनि यो कपडा पनि त्यसै आउँछ त, त्यो किन नि हो नि पैसातिर।
यो त
तपाईँले पैसा किने कमाएर ट्याक्स तिरेपछि बाँकी रहेको पैसाले जग्गा किन्ने हो, घर यो जुत्ता किन्ने हो, यसको पनि स्रोत छैन। ट्याक्स बिना त कोही बस्नै सक्दैन नि। या त 5 लाख त छुट हुन्छ, 5 लाखसम्म कमायो भने चाहिँ 6 लाख चढ्ने तिर्नै पर्छ, त्योभन्दा माथि तिर्नै पर्छ नि त। त्यो यसरी निर्मम रूपबाट गयो भने चाहिँ तपाईँ कोही पनि हुँदैन। अब निर्मम नजाउँ, सुरु
अब सरकारले के भन्यो भने पूर्व न्यायाधीश सर्वोच्च अदालतको सम्मानित अदालतको एकजना न्यायाधीश भण्डारीजीको नेतृत्वमा चाहिँ सम्पत्ति छानबिन गर्न न्यायिक जाँचबुझ कडा एउटा समिति बनाएको छ।
राम्रो हो नि त्यो त, राम्रो।
हो, त्यसले काम गर्न सक्छ?
मैले भने अघि भनेको काम गर्नुपर्छ, गर्छ पनि होला, तर भण्डारी अनेस्ट मान्छे हुन्, तर 83 वर्ष उमेर हेर्नुहोस् है, उहाँ उमेर, उहाँको चाहिँ दृष्टिकोण र उहाँले चाहेर पनि जति डेलिभरी यत्रो 63 सालदेखि 22 सालसम्म के हो भ्रष्टाचार भने खालि कमाएर चाहिँ भ्रष्टाचार गरेको पैसा मात्रै हेर्ने हो र? यी स्टकका कुराहरू आए, भोलि म्यानुअल इन्सुरेन्सका कुराहरू आए, ती कुरा केही न केही बुझ्नु पऱ्यो नि। केही कुरा अरूले भन्दैनन्, अनि अर्काले भन्दा भरमा चाहिँ आफूले ए हो भन्यो भने त उहाँले आफ्नो आइडियाले होइन,
त्यही त सम्पत्ति छानबिन के के गर्न मिल्छ सर? सम्पत्ति छानबिन
सबै गर्नु मिल्छ, सबै चिज कानुन उल्लङ्घन भएको सम्पत्ति शुद्धिकरण भन्ने बित्तिकै के हुनु पर्छ?
त्यसमा के के पर्छ मलाई भन्नुहोस् त। सम्पत्ति शुद्धिकरण होइन, सम्पत्ति छानबिन।
छानबिन सबै कुरा उसले आर्जन कहाँबाट गरेको छ, पैसाको स्रोत के हो, उसले चाहिँ ट्याक्स तिरेको छ छैन, उसले भ्रष्टाचार गरेर कमाएको छ छैन, उसको जीवनशैली हिजो जस्तो थियो आज यी यावत कुराहरू पर्छ। त्यो चाहिँ सम्पत्ति शुद्धिकरणले भन्ने कुरा हो।
सम्पत्ति शुद्धिकरण र छानबिनमा के फरक हुन्छ
सम्पत्ति शुद्धिकरण भनेको चाहिँ त्यो कसुर हो, त्यो कुनै पनि कसुरलाई चाहिँ गर्ने चाहिँ अनुसन्धान भनेको छानबिन हो। उसले आफ्नो हैसियतभन्दा बढी पैसा कमाएको छ, त्यो स्रोत छ कि छैन। स्रोत भनेको उसले आफ्नो
भने यो आयोगले छानबिन गर्छ, प्रतिवेदन मात्रै बुझाउने हो, एउटा रेफरेन्स, तर मुद्दा लाउने भनेको सम्पत्ति शुद्धिकरणमा, राइट?
त्यो त हो सरकारले भिन्दै उसले कुनै पनि आयोग, यो चाहिँ छानबिन आयोग 2026 अनुसार जस दर्ता गठन भएको सरकारले आफैले गठन गर्न सक्दैन, उसलाई पनि कानुन चाहिन्छ। जसरी हिजो के अरे कार्की आयोग भन्यो त्यही नै हो। कार्की आयोगको जुन हैसियत थियो कानुनी, यसको पनि हैसियत एउटै हो। त्यो चाहिँ 22-23 को चाहिँ घटनाको लागि हेरेको थियो भने यो चाहिँ सम्पत्तिको छानबिनको लागि गरेको हो। तर यो आफैमा कुनै अभियोग पत्र होइन, यो आफैले चाहिँ दोषी र निर्दोष भन्ने होइन। उसले यसको सम्पत्ति चाहिँ अनुसन्धान गर्न लायक छ, यो सम्पत्ति शुद्धिकरणको क्षेत्र दायरामा हेर्न लायक छ, ल अनुसन्धान अगाडि बढ्यो, यो तथ्य हामीले पहिला राखेको छौँ। हिजो यसको चाहिँ 4 लाख रुपियाँ सम्पत्ति थियो, आज 5 करोड रुपियाँ भयो, यसले हामीले गरेको छैन हेर भनेपछि अनि त्यो जब सबै रिपोर्ट दिएपछि अनि
तपाईँको रिपोर्टले के भन्छ या तपाईँको अध्ययनले के भन्छ, यदि 62-63 यताका सार्वजनिक पद धारण गरेका र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्यो भने राज्यको ढुकुटीमा कति जति पैसा आउला, टेन्टेटिभ क्यालकुलेसन गर्दाखेरि कति जति मान्छे चाहिँ यो यसको रडारमा आउला,
रडारमा त अब राम्रै पैसा आउनु यति उति म भन्न सक्दिनँ, मेरो क्षमताले भ्याउनु त्यो त जफत ए हुन्छ, तर सफल आफै गर्ने होइन, मुद्दा चलाउनुपर्छ, मुद्दाबाट दोषी ठहर भएपछि जफत हुने कुरा हो।
त्यो जफत गर्न सक्छ होइन सरकारले? सोर्स नखुल्यो भने त उसले त्यसलाई राष्ट्रियकरण गर्ने, राज्यको मात्र
राजकीय जरिवाना पनि तिर्न पर्ने के के छ सबै आफ्ना ठाउँहरू छन्।
भ्रष्टाचारको मुद्दा पनि लाग्यो
भ्रष्टाचार मुद्दा पनि लाग्यो, एउटा त चाहियो नि त, त्यो चाहियो। त्यसैले यो सिरियस कुरा हो, धेरै राम्रो पैसा आउँछ यहाँ।
सक्छ त यो सरकारले काम गर्न सक्छ, सरकारले छानबिन गर्न सक्छ?
पैसा कति दूर, हाम्रो उद्देश्य कति दूर किन सक्दैन, अधिकार छैन छानबिन गर्नको लागि गर्छु भनेर कमिटी गरेको छ, छानबिन पनि गर्न सक्छ। तर यसको रिसोर्सेस कतिजना मान्छे, कति कामदार कर्मचारी हुन्छन्, कति आयोग छन्, र त्यो कति समयभित्र गर्ने त्यो चाहिँ र कति विषयवस्तु गर्ने र त्यो अनुसन्धान गर्नलाई सही विज्ञ सही छैन, सही टुल सही छैन, आफ्ना कुरा पनि हुँदै जाला। तर एउटा सुरुवात त भयो नि। एउटा कुरा के भयो भने यो नयाँ परिवर्तन अब कुनै पनि व्यक्ति सत्तामा बसेर पावरमा बसेर भ्रष्टाचार गरे म बच्न सक्छु, पोलिटिकल पार्टीले बचायो भने बच्छु भन्ने कुरा होइन। यो कानुनको हिजो धार्मिक कुरा नि कानुनले टाउकोलाई दबाउन सकिन्छ, मार्न सकिँदैन। कुनै पनि बेला मौका आउने बित्तिकै टाउको उठाएर उसको चाहिँ मुटु चाहिँ समात्छु भन्ने कुरा देखाएको हो। यो राम्रो पक्ष, यसले भ्रष्टाचारको लागि भोलि ठुलो बाटो रोक्छ
यसमै मैले जोडेँ, जस्तो अहिले सरकारले इन्टरपोल मार्फत देउबा दम्पतिलाई चाहिँ पक्राउ पूर्जी जारी गरेको या उहाँहरूका विरुद्ध मुद्दा चलाउने कुरा सम्पत्ति शुद्धिकरणको विषय छ, उहाँहरू नेपाल आउनु भएन भने के हुन्छ?
हो। अब कुनै अहिले पक्राउ पूर्जी यहाँ जारी भयो र हामीलाई के थाहा भयो भने शेरबहादुर देउपा र आरजु देउपा चाहिँ हङकङमा हुनुहुन्छ हुन्छ।
सिङ्गापुरमा आउनु, हङकङ सिङ्गापुर,
अब रेड नोटिस गर्नको दुईवटा कुरा छ पक्ष छन्। एउटा चाहिँ रेड कर्टन नोटिस लिएर कुनै पनि व्यक्ति छ हाम्रो पक्राउ छ कहीँ फेला पार्यो भने त्यसले त्यो होल्ड राखै, ट्राभल गर्न नदेऊ भन्ने सूचना दिने हो। त्यो भयो भने चाहिँ एउटा के हुन्छ भने कुनै बेला चाहिँ रेड कर्टन नोटिस लियो, कसैले पासपोर्ट लिएर हिँड्यो भने एयरपोर्टमा च्याक्क समात्छ। अर्को चाहिँ के हो, ऊ ट्राभल गरेको छैन कुनै देशमा चाहिँ रेड कर्टन नोटिस भयो, जस्तो अब हङकङ छ भने आउनु भएन भने सरकारले के भने मलाई सुपुर्दगी गर, एक्स्ट्राडिसन गर भनेर दाबी गर्छ। तर उसलाई एक्स्ट्राडिसन फिर्ता पठाउने नपठाउने त्यो देशको अधिकारको कुरा हो। किनभने एक्स्ट्राडिसन सुपुर्दगी सन्धि नभइकन एक देशले अर्को देशमा पठाउनु पर्छ जरुरी छैन। त्यसैले त्यो अवस्थामा चाहिँ यदि उनीहरू आउन चाहेनन् भने चीन र नेपाल बिच सुपुर्दगी सन्धि नभएको हुनाले चाइनाले चाहेन भने उसले नपठाउन सक्छ, चाह्यो भने उसले डिपोर्ट पनि गर्न सक्छ, त्यो आफ्नो इच्छाको कुरा हो। तर हाम्रो चाहिँ शेरबहादुर देउपा र आरजु देउपा चाहिँ पब्लिक फिगर हो नि त, उनीहरूले भनिसकेका छन् नि कि म त किताब खुला हो, मैले कुनै ठाउँ भ्रष्टाचार गरेको छैन, मैले गरेको छैन भनेर जुन लेखेको हुनाले उहाँहरू डराउनु आउनुपर्ने अवस्था छैन। पोलिटिकल पार्टीलाई त एउटा डर पनि हो, एउटा अपर्च्युनिटी पनि हो। आरोप लगाइरहेछन् होइन मसित सम्पत्ति राम्रो छ, म प्रमाणित गर्न सक्छु, मेरो जम्मै छ, मैले कुनै भ्रष्टाचार गरेको छैन भनेर शुद्धिकरणमा आएर देखाइदिए त राम्रो भएन, कति राम्रो देखाउन सक्नुभयो। तर
त्यही त उहाँहरू आउनु भएन भने
आउनु भएन भने अब रेड कार्ड नोटिस जारी गर्छन्, अथवा रेड कार्ड नोटिस जारी गर्दैन उहाँले स्वतः नै ल्याउन सक्ने या सरकारसित हैसियत हुँदैन, हुँदैन हाम्रो सरकार।
सर यो ओलीजी, लेखकजी लगायतका व्यक्तिहरूलाई पक्राउ गर्यो, त्यो विधि सम्मत भएन भनेर अदालतले भन्यो छोड तिमी, छोड्यो। उहाँहरू चाहिँ अहिले
छोड्यो थुनामा नबसे मात्रै हो, अनुसन्धानको दायरामा मात्रै हुनुहुन्छ।
फाइल त खोलेकै छैन।
छैन हो, जमानी हाजिर जमानीमा छ नि त, अनुसन्धान रोकिएको छैन।
त्यो प्रक्रिया ठिक थियो समात्नु?
तपाईँले एउटा प्रश्न उठाउनुभयो, प्रक्रिया ठिक छैन भन्ने कुरा त अदालतले बोलिसक्यो होइन। रमेश लेखक र चाहिँ केपी शर्मा ओलीको चाहिँ प्रक्रिया पनि ठिकै हो। त्यो उसले के भन्यो भने ओ जरुरी तिमीले छ जम्मै प्रक्रिया मिलाएको हो, तर त्यसैले बन्दी पत्रीकरण निवेदन त जारी भएन नि।
जरुरी पक्राउ पूर्जी ठिक हो, जरुरी पक्राउ पूर्जी ठिक हो।
यदि गैर कानुनी भएको भए तुरन्त जारी हुन्थ्यो। थुनामा राखेको, अनुसन्धानमा राखेको, थुनामा राखेको चाहिँ ठिक छ, तर तिमीलाई 25 दिन राख्नु पाउने अधिकार थियो, तर 25 दिन नराख है, किनभने 15 दिनमा राखेको सबैले थुन्ने भन्ने कुरा आवश्यकता नै हो, इम्पोर्टेन्ट अनुसन्धान हो भनेर उसलाई चाहिँ 15 दिनमा छोड्नु भन्यो। जुन कुरा मैले रवि लामिछानेको कुरा भनेको थिएँ, पहिला सुन पछि थुन। नेपालमा अनुसन्धान गर्ने सन्दर्भमा जो व्यक्ति तुरन्त भागिजाने सम्भावना भएमा, एकदम गम्भीर प्रकृतिको टेरोरिस्टको काम गरेमा, ड्रग्स जस्तो ठुल्ठुलो कुरा समातिएमा या कुनै त्यस्ता घटना गरेमा त्यहाँ समात्नुपर्छ, नत्र राजनीतिक रूपबाट भ्रष्टाचारको मुद्दामा यहीँ भएको छ, उसको घर छ, परिवार छ भने ती व्यक्ति भागिजाने सम्भावना पनि छैन। अनुसन्धान भइसकेको ठाउँमा प्रमाण नष्ट पनि हुने अवस्था छैन र फर्दर अपराध हुने छैन भने उनीहरूलाई चाहिँ बाहिर धरोटी या तारिखमा राखेर नै गर्नुपर्छ। किनभने संविधानको धारा 20 ले कुनै व्यक्तिलाई अभियोग लाग्दैन, ऊ स्वतः दोषी होइन। अन्तिम every person is innocent until proven guilty. त्यसैले रविलाई पनि धरोटीमा राख, मुद्दा नचलाउ भने राख, तर धरोटीमा राख्यो भने दिएन, उसलाई थुनेन। पहिला सुन पछि थुन भन्ने कुरा चाहिँ गर भन्दाखेरि मलाई रविको झोले भनिए आखिरमा। र त्यत्र हाम्रा लयर यत्र साथी, मेरो गुनासो के छ भने ती लयर साथी त्यत्र त बहस गर्न सक्ने मान्छेले आज चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ कानुन, त्यही कानुनमा चाहिँ गलत भयो भन्ने, र त्यही कानुन चाहिँ रवि लामिछानेको अर्थमा चाहिँ ठिक छ भन्ने र मान्छे हेरेर आफ्नो भ्यू दिने हो। र मैले रविको बेलामा पनि त्यही भनेको थिएँ, म रविको पनि लयर होइन। आज केपी शर्मा ओली र रमेश लेखकलाई छोडेको त म मानेको ठिक छ। त्यसैले आज एन्टिसिपेटरी बेल पनि चाहियो नेपालमा, किनभने नेपालको संविधानले कुनै पनि व्यक्तिलाई 24 घन्टा त चाहियो भने प्रहरीले हिरासतमा लिन पाउने भयो, 24 घन्टापछि मात्रै पेस गर भन्यो। र यहाँ परिपाटी के सुरु भयो धानुकजी भने 24 घन्टा समातिहाल्ने, अनुसन्धान गर्दै गर्ने, च्याप्प समात्ने, अदालत जाने, अदालतले के गर्छ भने ए अनुसन्धानको कुरा छ म्याद थपिदिउँ भन्थ्यो। अस्ति दीपक खड्काको मुद्दामा चाहिँ अलिकता चाहिँ के भने लिभर भयो, यसरी थुना चाहिँ च्याप्प नसमात, कानुन छ भने त्यो दुरुपयोग नगर, थुन्नुपर्ने कारण देखाऊ। यहाँ उसले 24 घन्टा थुनेर प्रहरीले अनुसन्धान गर्छु भनेर अदालत लाने बित्तिकै अदालतमा ए आँखा चिम्लेर तिमी थप्नु, यो राम्रो पक्ष हो नि त, हो।
न ठिक छ सर।
त्यसो हुनाले
अन्त्यमा यो अहिले एउटा बहसको विषय पनि छ र तर यो बेला बखतमा आइ पनि रहन्छ। यो बेला बखतमा एउटा यो कम्पन जस्तो, भूकम्पको वेभ जस्तो, जीबी राई कहाँ छन् लाग्छ तपाईँलाई? जीवित छन्?
थाहा छैन मलाई, मेरो नितान्त मेरो विषयवस्तु पनि परेन, मैले हेरेको छैन।
जीबी राईलाई पक्रिन सक्छ होला यो सरकार?
यो आज पक्रिनु पनि सक्छ नपक्रिनु पनि सक्छ, फेला पारे पक्रिन्छ, फेला नपारे पक्रिन्छ,
जीवित छन् लाग्छ लाग्दैन तपाईँलाई? जीवित छन् लाग्छ लाग्दैन?
थाहा छैन, म त्यो नितान्त भन्नै सक्दैन। कहीँ न कहीँ उनी छन् जस, किनभने कहीँ न केही न केही आखिरमा यदि मलेसियामा थिए, कहीँ थियो भने नेपाली हुन्, कहीँ न कहीँ थियो भने उनको अस्तित्वको खतरा चाहिँ भयो। कहीँ न अहिलेको संसारमा एकदमै यति हाई प्रोफाइल मान्छे कुनै होइन नि, हाई प्रोफाइल हो भने उसको फोटो आएको छ, ऊ कहीँ नै फेला नपर्ने भनेको मतलब यदि मलेसियामा थियो भने पचासौँ हजार नेपाली छन् त्यहाँ, कहीँ न कहीँ थाहा भइहाल्थ्यो। सिङ्गापुरमा थियो भने थाहा हुन्थ्यो। भनेपछि
एउटा मान्छे हराउन पनि सक्छ, यसरी गुमनाम हुन सक्छ,
यदि हुनसक्छ उसले आफ्नो पुरै आइडेन्टिटी छोडेर कुनै मान्छे कुनै जाति गरेर कुनै देशमा साउथ अमेरिकामा बस्दा छ कुनै ठाउँमा रोजेर उसले चेन्ज गरेर जे पनि हुन्छ नेपालमा, उसले कुनै ठाउँबाट असाइलम ल्याएको छ कि, असाइलम भनेको थाहा छ है, तपाईँ जुन पासपोर्ट पनि फालिदिनुहुन्छ देश पनि थाहा हुँदैन, ल म भनेको चाहिँ भाइ दियो भने चाहिँ अनि व्यवहारिक हुन्छ अनि ऊ नयाँ आइडेन्टिटी दिन्छ, त्यो पनि हुनसक्छ।
त्यहाँको नागरिक भएर पुरा हुलिया चेन्ज गरेर व्यवहारिक
तर यदि त्यो एरियामा थियो भने ऊ छँदै छैन भनेको गोप्य हुन सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले केही छ, तर म भन्न सक्छु यो मेरो एरियामा।
केही त छ। हस्, thank you sir, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आजको यो संवादमा मसँग प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्थ्यो। उहाँ पेसाले व्यवसायी हो, वरिष्ठ अधिवक्ता हो। आजलाई म पनि बिदा हुन्छु, नमस्कार।